नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू मिसन लक्ष्य युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। आजको भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण छ। विभिन्न समयमा संघीय लोक सेवा आयोग, प्रदेश लोक सेवा आयोगले विभिन्न पदको लागि विज्ञापनहरू जारी गरिरहेको हुन्छ। सो त्यो विज्ञापनमा चाहिँ तपाईहरुले आफ्नै घरबाट बसी बसी मोबाइलबाट आवेदन दिनको लागि तपाईहरुसँग लोकसेवाको युजर आइडी र पासवर्ड हुन एकदमै जरुरी छ। सो त्यो नभइकन तपाईहरु त्यसमा लगइन भएर फर्दर डिटेलहरू अप्लाई गरेर फर्म सबमिट गर्न सक्नुहुन्न। सो आजको भिडियोमा तपाईहरुलाई एकदमै छोटो समयमा सजिलैसँग आफ्नै मोबाइलबाट कसरी लोकसेवाको लागि युजर आइडी र पासवर्ड बनाउने भन्ने बारेमा डिटेलमा जानकारी गराउँदैछु। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। सो धेरै कुरा नगरिकन तपाईहरुलाई म अब विषयवस्तुतर्फ नै लैजान चाहन्छु। अनलाइन फर्म रजिस्ट्रेसनको लागि आइडी र पासवर्ड बनाउनको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको गुगल सर्च बार अथवा गुगल क्रोमको सर्च बारमा गई तपाईँले त्यहाँ कुन लोक सेवा आयोगले विज्ञापन गरेको हो त्यो विज्ञापनमा मेन्सन गरिएको वेबसाइट अथवा जुन लोकसेवाले विज्ञापन गर्यो त्यसैको नाम टाइप गर्नु। जस्तै म तपाईहरुलाई यहाँ मधेस प्रदेशको गरेर देखाउँछु। तपाईँले यहाँनिर मधेस प्रदेश लोक सेवा आयोग टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ जहाँ तपाईँले सुरुमै देख्न सक्नुहुनेछ लोक सेवा आयोग, प्रदेश लोक सेवा आयोग, मधेस प्रदेश, जनकपुर धाम भनेर यहाँनिर देख्नुभयो। यसैमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो पेज खुल्छ। सो यो खुलिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न कुराहरू। सो त्यसमध्येमा तपाईँले यहाँ अनलाइन दरखास्त भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ जहाँ तपाईँले अनलाइन प्रयोगकर्ताको इमेल र पासवर्ड राख्नुहोस् भन्छ है, लगइनको लागि, बुझाउनको लागि। तर हामीसँग यो हुँदैन, हामीले बनाउन खोजेको यही हो। सो त्यसको लागि सबैभन्दा पहिले तपाईँ यहाँ दर्ता गर्नुहोस् भन्ने अप्सन देख्नुहुन्छ साइडमा, टप राइट साइडको टपमा, त्यहाँ क्लिक गर्नुहोस्। दर्ता गर्नुहोस्मा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ जहाँ तपाईँले आफ्नो व्यक्तिगत विवरण राख्नुपर्ने हुन्छ। पहिलो नाम, बिचको नाम, थर, प्रयोगकर्ता नाम, जन्ममिति हैन, त्यस पछाडि आफ्नो लिङ्ग, महिला पुरुष, इमेल, मोबाइल नम्बर, नागरिकता नम्बर, नागरिकता जारी जिल्ला, जारी मिति, यी सबै कुरा राखेर बुझाउनुपर्छ। जस्तै मैले यहाँ तपाईँलाई आफ्नो मेरो गरेर देखाउँछु। जस्तै यहाँनिर पहिलो नाम लेखौँ, बिचको नाम लेखौँ, लास्ट नेम राखौँ, ठिक छ। थोरै स्क्रोल गरौँ। राख्दाखेरि चाहिँ तपाईँले आफ्नो पहिलो नामलाई स्मल लेटरमा लेख्नुहोस् सबैलाई। त्यस पछाडि केही डिजिटहरू राख्नु होला, जस्तै 1 2 3 0 0 1 0 0 2 9 8 2 समथिङ 1 है, जे पनि राख्नुहुन्छ। जस्तै मैले 1 2 1 राखेँ। जन्ममिति राख्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर यहाँ खुल्छ। 2054 सालमा जन्मेँ म होइन। त्यस पछाडि चाहिँ मङ्सिर छ अरे, अब गते कति हो त्यो पनि सेलेक्ट गरौँ। इस्वी सम्वतमा आफै आउँछ। महिला पुरुष के हो सेलेक्ट गर्नुहोस् है। अनि आफ्नो इमेल राख्नुहोस्, जस्तै म मेरो राख्छु यहाँ राखेँ है। तपाईँहरू यहाँ मोबाइल नम्बर राख्नुहोस्, आफ्नो पनि राख्नुहोस्, छैन भने नागरिकता नम्बर राख्नुहोस्। नागरिकता नम्बर तपाईँहरूसँग भइहाल्छ। नागरिकताको जारी जिल्ला कहाँबाट जारी गरेको हो तपाईँको जिल्ला सेलेक्ट गर्नुहोस्, ठिक छ। त्यस पछाडि नागरिकता जारी मिति कहिले जारी भयो त्यो राख्नुहोस्, कुन साल हो त्यो साल सेलेक्ट गर्नुहोस्, कुन महिना हो महिना सेलेक्ट गर्नुहोस्, कति गते हो गते पनि सेलेक्ट गर्नुहोस्, ठिक छ। त्यति गरिसकेपछि तपाईँले यहाँ बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। Successfully registered, check your email for password भनौँ। पासवर्डको लागि तपाईँ आफ्नो इमेलमा जानु पर्यो है त। पहिले इमेलमा जाउँ हैन, info PPSC user registration successful भनेर मधेस प्रदेशको ट्याक्क क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यहाँ यस्तो अप्सन देखाउँछ है, your account has been successfully created, click here to login हैन, क्लिक here to login भनेको छ। आइडी र पासवर्ड यहाँ देखाउँछ तपाईँलाई। तपाईँलाई इमेलमा प्राप्त भएको आइडी र पासवर्ड, आइडी यहाँ राख्नुहोस्, पासवर्ड यहाँ राखेर तपाईँले बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँको आइडी क्रिएट हुन्छ। त्यो आइडी पासवर्ड तपाईँले सेभ गरेर कतै राख्नुहोला र त्यस पछाडि तपाईँ चाहिँ अनलाइन पोर्टलमा गइसक्नु जानुहुनेछ र त्यहाँ तपाईँले व्यक्तिगत विवरणहरू, शैक्षिक योग्यता, अन्य कुराहरू राख्नुपर्ने हुन्छ। सो त्यो कसरी गर्ने भन्ने कुरा मैले पहिले नै एउटा भिडियो बनाइसकेको छु। यो इन्ड स्क्रिनमा देखाइएको भिडियोमा क्लिक गर्नुहोला अथवा डिस्क्रिप्सनमा दिएको लिङ्क क्लिक गरी पनि तपाईँले ती अन्य कुराहरू बुझ्न सक्नुहुनेछ। सो भिडियो हेरेर साथ दिनुभयो, आशा छ सबैजनाले बुझ्नुभयो होला र आगामी दिनमा म यी र यस्तै भिडियोहरू बनाउँदै लानेछु। धन्यवाद, नमस्कार।